धनगढीमा प्रहरीले 145 ग्राम ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ सहित एक युवकलाई पक्राउ गरेको छ। लागु पदार्थ नियन्त्रण ब्युरो शाखा महेन्द्रनगर र वडा प्रहरी कार्यालय धनगढीको संयुक्त टोलीले विशेष सूचनाका आधारमा युवकलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 8 निवासी 27 वर्षीय निराजन ठकुल्ला रहेका छन्। उनलाई धनगढी 8 अन्तर्गत जुगेडा सडक खण्डबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाका अनुसार बिहिबार दिउँसो करिब 12:45 बजे शङ्काको आधारमा चेकजाँच गर्ने क्रममा ठकुल्लाको साथबाट ब्राउन सुगर जस्तो देखिने 145 ग्राम धुलो पदार्थ फेला परेको हो। प्रहरीका अनुसार विशेष सूचनापछि संयुक्त टोली परिचालन गरिएको थियो। सो क्रममा सडक क्षेत्रमा हिँडिरहेका ठकुल्लामाथि शङ्का लागेपछि खान तलासी गर्दा उक्त पदार्थ बरामद गरिएको जनाइएको छ। पछिल्लो समय कैलाली जिल्लामा लागु पदार्थको ओसार पसार तथा प्रयोगका घटना बढ्दै गएपछि प्रहरीले निगरानी र नियन्त्रण अभियानलाई तीव्र बनाएको छ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।